एउटा महत्त्वपूर्ण कुरा के छ भने जस्तो एउटा हामीले हरेक ठाउँमा नवजात शिशुहरू चाहिँ विभिन्न ठाउँमा झाडीमा कहाँ कहाँ फालेको आदि इत्यादि पाइन्छ।
उम्, उम्,
कोही पनि आमा यस्तो हुँदैन यो धरतीमा कि जानाजान फालेर गरेर हिँड्ने त होइन नि त।
उहुँ, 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 उहुँ।
त्यहाँ मानसिक यो मेन्टल हेल्थ जोडिएको हुन्छ कि हुँदैन डाक्टर साहब?
असाध्यै जोडिएको हुन्छ।
पोस्टपार्टम डिप्रेसन, मेन्टली भनौँ न अनहेल्दी भएकै कारणले त्यो बेलामा त त्यो हामीलाई नर्मल्ली पनि 10-12 दिन त बच्चासँग अट्याच हुन नै टाइम लाग्छ नि त, होइन?
हो, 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 हो। लाग्छ, लाग्छ, हो नि।
तर त्यही त्यो एक्सट्रिम लेभल भएर त्यसरी बच्चाहरू छोडेर हिँडेको हो।
हो नि। अब जस्तो एउटा चाहिँ त भनौँ न, अब त्यही जस्तो कतिको बच्चाहरू चाहिँ त प्लान्ड हुँदैन, उनीहरूले प्लान गरेर गरेको हुँदैन।
नभए तापनि माया त हुन्छ नि त, तर मेन्टल हेल्थसँगै जोडिएको हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब हजुर, हो, माया हुन्छ। हो, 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 नत्र भनेदेखि त सकिँदैन।
सकिँदै सकिँदैन, चान्सै छैन त्यो।
कसरी सकिन्छ? आफ्नो आफूले जन्माएको, आफूले भनौँ न त्यत्रो 9 महिना।
जस्तो अनप्लान्ड होस्, सायद उसको बुबा कोही होस् अथवा उसले धोका दियो, जेसुकै जस्तो सुकै परिस्थितिमा पनि एउटा महिलाले आफ्नो सन्तानलाई छोडेर जाने भन्ने चाहिँ मलाई सम्भव लाग्दैन।
हो,
म आफै आमा हुनुभएको अनुभवले।
हजुर, हजुर। त्यसमा मानसिक तर एउटा सामाजिक बाध्यता पनि सायद भनौँ न।
त्यही सामाजिक बाध्यता हुनु पनि त उसले मेन्टली त हानेको हो नि त फेरि, होइन?
हो, त्यो सामाजिक बाध्यताले गर्दाखेरि उसमा चाहिँ मानसिक भनौँ न एउटा अवस्था सिर्जना भयो, त्यसले गर्दाखेरि पनि भन्न सक्छौँ हामीले।
होला,
तर केही न केही रूपमा त मानसिक भनौँ न, मैले भन्न खोजेको त्यो छोड्न सक्नु भनेको नै एक किसिमको इमोसनल डिट्याचमेन्ट त भयो नि त।
भयो।
नत्र भनेदेखि कसरी छोड्न सक्छ र?
मलाई पोस्टपार्टम डिप्रेसन भएको हो त भनेर थाहा पाउन चाहिँ 1 2 3 मा के के रहेछ?
जस्तो धेरैजनालाई अलिकति खिन्न हुने, नरमाइलो लाग्ने अथवा अलि दिनलाई चाहिँ जस्तो कता कता हुन्छ नि केही कुराहरू नमिलेको जस्तो लाग्ने चाहिँ सबैजना धेरैजनालाई हुन्छ। तर त्यो कुराहरू बढ्दै गयो भने अथवा त्यो कुराहरू चाहिँ इन्टेन्स भयो भने, जस्तै भनौँ न धेरै नै दिक्क लाग्ने, नरमाइलो लाग्ने, खिन्न नै लाग्ने, रुन मन लाग्ने, बाँच्न मन नलाग्ने, अनिखेरि जस्तो अब केही कुराहरूमा पनि रुचि नहुने कि भनौँ न, अब हुन्छ नि त मान्छेहरूको आफ्नो आफ्नो रुचि, त्यो कुराहरूकोमा पनि रुचि नलाग्ने, झिझो लाग्ने, मान्छेहरूले बोल्दाखेरि रिस उठ्ने, अनि विशेष गरेर जस्तो गर्भवती के अरे यो डेलिभरी पछि बच्चाहरूसँगको जुन एउटा माया हुन्छ नि, एकदम ममत्व हुन्छ, त्यसमा कमी आएको हो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हजुर हामीले चाहिँ।
1 महिना, 2 महिना, 3 महिना लक्षण हुन्।